गणेश नेपालीको परिवारको घाउमा मलहम लगाउने सुनिता डंगोलको घोषणा। निःशुल्क शिक्षा र रोजगारीको व्यवस्था महानगरले नै गर्ने। सरकारसँगको वार्ता सफल नभएपछि शव त्रिवी शिक्षण अस्पताल लगियो। शव बुझ्न सिडिओले दबाब दिएका हुन्। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाई आत्मदाहको प्रयास गरेका मुगुका 25 वर्षीय युवा गणेश नेपालीको वीर अस्पतालमा उपचारका क्रममा दुःखद निधन भएपछि सिङ्गो मुलुक यति बेला स्तब्ध र आक्रोशित बनेको छ। राज्यका शक्तिशाली प्रशासनिक संयन्त्र र सङ्घीय सरकार आम सर्वसाधारणका यस्ता गम्भीर पीडाप्रति मूकदर्शक र उदासीन भइरहेका बेला काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले भने पीडित परिवारको घाउमा मलम लगाउने काम गरेकी छिन्। कार्यवाहक प्रमुख डंगोलले पीडित परिवारका सदस्यलाई रोजगारीको अवसर र उनका सन्ततिलाई पूर्ण रूपमा निःशुल्क शिक्षाको व्यवस्था काठमाडौँ महानगरपालिकाले गर्ने घोषणा गरिसकेकी छिन्। सार्वजनिक रूपमै अगाडि सरेर हामी पीडित परिवारलाई निःशुल्क शिक्षा र रोजगारीको व्यवस्था गर्छौँ भन्दै डंगोलले सङ्कटको घडीमा देखाएको यो तदारुकता, उच्च संवेदनशीलता र आमाको जस्तो अभिभावकत्वको यति बेला चौतर्फी प्रशंसा र तारिफ भइरहेको छ। महानगरका प्रवक्ता नवीन मानन्धरले पनि शुक्रबार आधिकारिक प्रेस विज्ञप्ति जारी गर्दै आगामी कार्यपालिका बैठकबाट यसलाई विधिसम्मत र कानुनी रूपमै निर्णय गराइने स्पष्ट पारेका छन्। केन्द्र सरकार कानमा तेल हालेर सुतिरहेको र प्रशासनिक अराजकता बढेको वर्तमान परिप्रेक्ष्यमा स्थानीय सरकारका तर्फबाट सुनिता डंगोलले लिएको यो अग्रसरताले पीडितको आँसु पुछ्ने र जनताको दुःखमा वास्तविक मलम लगाउने काम गरेको छ, जसको यति बेला आम नागरिक वृत्तबाट जति नै तारिफ गरे पनि कमै हुन्छ। तर यो दुःखद घटनाको अर्को पाटो र पछिल्लो घटनाक्रम भने निकै तनावपूर्ण, शङ्कास्पद र रहस्यमय बन्दै गएको छ। सरकार र पीडित परिवारबीच शुक्रबार भएको अनौपचारिक वार्ता कुनै निष्कर्षमा पुग्न सकेन। आफन्त र आन्दोलनकारीहरूले सरकारको ज्यादती र महानगर प्रहरीको बलमिच्याइका कारण गणेश आत्मदाह जस्तो आत्मघाती कदम चाल्न बाध्य हुनु परेको भन्दै शव बुझ्न ठाडै अस्वीकार गरेका थिए र आफ्नो आन्दोलनलाई थप सशक्त बनाएका छन्। पीडित पक्षसँग सहमति हुन नसकेपछि र वीर अस्पतालमा शवलाई सुरक्षित राख्ने मर्चरी फ्री चेनको अभाव भएका कारण शुक्रबार राति 10 बजे नै गणेशको शवलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको छ। न्यायको ग्यारेन्टी नभएसम्म शव नबुझ्ने अडानका बीच आज पुनः सरकार र पीडित पक्षबीच थप वार्ता हुने तयारी समेत भइरहेको छ। यसैबीच शव बुझ्न सिडिओले दबाब दिएका हुन् भन्ने गम्भीर प्रश्नले प्रशासनिक र राजनीतिक वृत्तमा ठूलो हलचल मचाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ ईश्वरराज पौडेलले घटनालाई सामसुम पार्न परिवारलाई मिलापत्र गर्न चौतर्फी दबाब दिएको र मृतकका आमा बुबा मुगुबाट काठमाडौँ ओर्लिनासाथ विमानस्थलमै लिन पुगेको जस्ता अत्यन्तै संवेदनशील र शङ्कास्पद कुराहरू सतहमा आएका छन्। एकजना सन्तान गुमाएर रोइरहेका आमा बुबालाई मिडिया र आन्दोलनकारीबाट टाढा राखेर जबरजस्ती सहमति गराउन खोजिएको यो प्रशासनिक हरकतले राज्यको नियतमाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। यति मात्रै होइन, शुक्रबार राति प्रधानमन्त्री बालेन्द्र शाहका मान्छेहरू समेत अस्पताल परिसरमा पुगेर शव बुझ्न र आन्दोलन रोक्नका लागि पीडित पक्षलाई चर्को दबाब दिएका भिडियोहरू समेत सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। यद्यपि राज्य र प्रशासनको यो चरम दबाब, प्रभाव र राजनीतिक चलखेलका बीच पीडित परिवारले भने हालसम्म आधिकारिक रूपमा मिडिया सामु मुख खोलेका छैनन्, तर भिडियोहरू भने सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। काठमाडौँ महानगर प्रहरीसँगको विवादपछि बिहिबार आफ्नै शरीरमा पेट्रोल छर्केका गणेश नेपालीको निधनले उठाएका यी गम्भीर प्रश्नहरूको निष्पक्ष छानबिन हुनुपर्छ। कार्यवाहक प्रमुख सुनिता डंगोलले पीडितको घाउमा मलम लगाउन गरेको यो ऐतिहासिक घोषणा तुरुन्तै कार्यान्वयनमा जाओस् र पीडित परिवारले प्रशासनको प्रशासनिक दबावबाट मुक्त भई पूर्ण रूपमा न्याय पाओस्।